नाग र कमिलाहरुको कथा। एउटा हरियो नाग जंगलको एउटा रुखको प्वालमा बसोबास गर्थे। उसलाई भोक लाग्दा वरिपरिको गुँडमा बसेका पंक्षी, पंक्षीका फूल, भ्यागुता, मुसा, खरायो र जनावरको ससाना बच्चाहरूलाई मारेर खान्थ्यो। सबै जनावर र पंक्षीहरू नागसँग डराएर त्यो ठाउँमा बस्न छाडे। केही समयपछि नाग झन्झन ठूलो भयो। पहिलाको रुखको प्वालमा ऊ नअटाउने भयो र उसलाई एउटा दुईटा शिकारले नपुग्ने अवस्था आयो। उसले जंगलको नयाँ ठाउँमा बसाइँ सर्ने निर्णय गर्यो। नाग जंगलको बाटो जाँदा जाँदा पोखरी भएको ठाउँमा पुग्यो। पोखरीको माछा देखेर नाग दङ्ग पर्यो। उसले खान सक्ने जनावर पंक्षीहरू पनि प्रशस्तै देखे। ठूलो रुखमा उसैलाई ठिक्क हुने दुलो जस्तो प्वाल देख्यो। उसले त्यही दुलोभित्र बस्ने निधो गर्यो। तर दुलोको छेउनिर कमिलाहरूको ताती देख्यो। उसले सोच्यो, यी मसिना कमिलाहरूलाई म एकैछिनमा सकाइहाल्छु। मलाई के नै गर्ने साहस हुन्छ र यिनीहरूमा। नाग दुलो नजिक नजिक गयो। नाग देखेर सबै जनावर र पंक्षीहरू भागाभाग भए। तर कमिलाहरू आफ्नै सुरमा आफ्नो खाद्यान्न ओसार पसार गरिरहेका थिए। जब नाग उनीहरूको घरलाई ठेल्दै भत्काउँदै दुलोभित्र पस्न खोज्यो, तब कमिलाहरूले आफ्नो साहस देखायो। अनगिन्ती कमिलाहरूले वरिपरि घेरेर टोक्न थाले। कमिलाहरूले टोकेर आखिरमा त्यहाँबाट भगाएरै छाडे। नाग भागेपछि एकचोटि फेरि त्यस ठाउँमा रमाइरहेका जनावर र पंक्षीहरू फर्केर आए। भागेको नाग चाहिँ त्यो ठाउँमा कहिल्यै फर्केर आएन।
Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.